राम्रो काम गरे कसैले सराहने, जनताले अलिकति राम्रै गरेको छ है भनेर भन्ने बित्तिकै व्यवस्था गरौँ भनेर चित्त दुखाउनु, यो खालको काम नगरौँ। अहिले हामीले यत्रो उपलब्धि प्राप्त गरेका छौँ, यत्रो सफलता प्राप्त गरेका छौँ, यहाँ आत्मभर्सना, आत्मवञ्चना यस्ता कुराहरूबाट हामी जोडिरहेका छौँ। यति बेला हामीले गर्नुपर्ने कुरा हाम्रा दुईटा काम छन्। एकातिर खास गरी हामीले देशमा सुशासन ल्याउनु छ, देशको विकास गर्नु छ। हामी केन्द्रित हुनुपर्छ सुशासन र विकास। के ल्याउँ पाऊँ कनिका बोकाउँ जस्तो गर्नुपर्ने कुनै आवश्यकता छैन। एउटा टेप प्रकरण कुनै पार्टी मान्छे अनधिकृत ढङ्गले एउटा टेप भयो, त्यो प्रमाणित छैन, केही छैन, तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ, उहाँको कुरा हो, न्याय खोज्नु, तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो। यसको कुनै सत्यता पुष्टि भएको छैन। आफ्नो नाममा बात लागेको हुनाले राजीनामा गरेको सम्म स्थिति। अनि भ्रष्टाचार गरेको प्रमाणित भएछ भनेर त्यसमा कसिनु पर्ने केही पनि छैन। यदि उहाँको दोष रहेछ भने उहाँले दोष अनुसारको सजाय भोग्नुहुन्छ, त्यो सधैँ छ। अनि जब दोष प्रमाणित नहुँदैखेरि आरोप पनि छैन, मुद्दा पनि चलेको छैन, केही पनि भएको छैन। अस्ति मैले सुने उजुरी भयो भने मेरो पनि नाउँमा उजुरी हालेको छ भन्ने अखबारमा देखाएको, मेरो पनि नाउँमा उजुरी हालेको छ भने त्यो उजुरी काम नलाग्ने पत्र उजुरी हो भन्ने कुरा स्वतः सिद्ध छ, त्यसमा केही काम छैन, त्यो भ्रष्ट उजुरी हो। अब हामीले गर्नुपर्ने अहिले हामी सुशासनको पक्षमा, स्वच्छताको पक्षमा काम गरिरहेका छौँ र विभिन्न मुद्दाहरू, जमिनहरू फिर्ता लिने कामहरू, सरकारी जमिनहरू फिर्ता लिने कामहरू, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कामहरू, गिरफ्तार गर्ने कामहरू, मुद्दा चलाउने कामहरू, अख्तियार सक्रिय इतिहासमा पहिलेभन्दा बढी भ्रष्ट तत्त्वहरूलाई गिरफ्तार गर्ने। अहिले 12-13 वर्ष अगाडिदेखिका अपराधका काण्डहरू, ठुला काण्डहरू, पावरका घरमा लुकाइएका काण्डहरू, ती काण्डहरू निक्लिएका छन् र त्यसमा मुद्दा चलेको छ, अदालतको कठघरामा मान्छे अगाडिदेखिका केसहरू। अरू पार्टीहरू मुद्दा चल्यो आफ्नो नेताले भने सदन अवरुद्ध गर्छ, माइतीघर मण्डलमा उफ्रिन जान्छ। हाम्रो साथीहरू कसैले झुटो आरोप पनि लगायो भने मैले भनेको भ्रष्ट भेटियो भने भ्रष्टाचारप्रति